नेपालका तराई भूभागदेखि भारतका सीमावर्ती क्षेत्रसम्म लाखौं श्रद्धालुहरू सूर्यदेवको आराधनामा तल्लीन हुने पवित्र अवसर हो छठ पर्व।
यो सियारी खोलाको किनारमा आधा शरीर डुबाएर छठी मैयालाई पूजा आराधना गर्दै हुनुहुन्छ। तपाईले यो देख्न सक्नुहुन्छ।
यो पर्व श्रद्धा, पवित्रता र प्रकृति प्रतिको कृतज्ञताको प्रतीक हो। छठ पर्व सुरु हुनु अघि नै घर, आँगन र घाटहरू सफा गर्न थालिन्छ।
एकजना सानी नानीले, काजल ठिक छ? आहा, बढी निक बनाइल गेल बहिनी। यति राम्रो वेदी सजाउने काम चाहिँ यहाँ भइरहेको छ।
शुद्धता र स्वच्छता यो पर्वको पहिलो सन्देश हो। नदी किनार र पोखरीमा हरिया पातहरू, दीप र तोरणहरूले वातावरणलाई मङ्गलमय बनाइन्छ।
यहाँ संसारमा जो जति फल हुन्छ नि त्यति फल चढाउन सकिन्छ
छठी मैयाको लागि।
छठी मैयाको लागि।
तपाईँ चाहिँ कोसँग आउनुभयो आज?
म बुढोसँग आएँ। यहाँ अङ्कल र आन्टी व्रत बस्नुभएको छ, म यही छठ पर्व मनाउन आएछु।
ए, उहाँहरूको लागि तपाईँ पनि आउनुभयो होइन? ल, कति वर्षदेखि छठ पर्व मनाउँदै हुनुहुन्छ?
यहाँ त हाम्रो आन्टी र अङ्कल भयो 4-5 वर्ष मनाउन लाउनु। यो त उहिलेदेखि सुरु भयो।
पहिलो दिन नहाए खाए, जसमा शरीर र मनलाई शुद्ध पारिन्छ। दोस्रो दिन खराना, जसमा श्रद्धालुहरूले गुड, दुध र चामलको खीर खाएर व्रत सुरु गर्छन्। तेस्रो दिनको साँझ श्रद्धालुहरू डुब्दै गरेको सूर्यलाई अर्घ अर्पण गर्छन्। यो दृश्य श्रद्धा, धैर्य र सौन्दर्यको अनुपम सङ्गम हो।
तपाईँको शुभ नाम?
विजय कुमार केवट। यो सूर्य भगवानको पूजा गरिन्छ, छठ मैयाको पूजा गरिन्छ, अनि हाम्रो स्वास्थ्यको लागि राम्रो होस् भनेर पूजा गरिन्छ। हाम्रो परिवारमा सुख र समृद्ध हुनको लागि यसो पूजा गरिन्छ। आमा, बुबा, बुढी अनि नाता गाता रिश्तेदार पनि यहाँ छन्। सबैजना मिलेर पूजा गर्ने हो। आज गर्ने अनि भोलि बिहान तपाईँको सूर्य भगवान उगेपछि हामी बन्द गर्छौँ।
चौथो दिन बिहान सूर्योदयसँगै श्रद्धालुहरू पुनः अर्घ अर्पण गर्छन्। यो क्षण सूर्यलाई धन्यवाद दिने र आफ्नो परिवारको सुख समृद्धिको कामना गर्ने क्षण हो।
दाइ नमस्कार, के छ हालखबर?
हजुर नमस्कार।
ठिक छ?
बढिया छ,
ल, सिद्धियो नि यहाँ हाम्रो छठ पर्व।
राम्रो राम्रो भयो,
ल, कस्तो भयो भनिदिनुहोस् त।
राम्रो भयो पूजा, छठ माताको पूजा
बहुत राम्रो भयो,
खासमा यहाँ चाहिँ छठ पर्वको बेलामा खास गरी तपाईँहरूलाई चाहिँ राम्रो लाग्ने कुरा चाहिँ के हो?
राम्रो लाग्यो।
बहुत राम्रो छ।
के कुरा राम्रो लाग्छ?
यो पूजाको लागि राम्रो कुरा भयो। रातभर दिनभर 24 घन्टा व्रत बैठ्यो, निराजल छठ माता।
छठी माईप्रति तपाईँहरूको धेरै आस्था छ होइन? धेरै आस्था छ। ल हजुर दाई नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि कस्तो भयो छठ पूजा?
छठ पूजा त एकदम बहुत महत्त्वपूर्ण सम्पन्न भयो, एकदम राम्रो खुसी लाग्यो। पुरा सबै अभिभावक भक्तजनको भिड थियो, एकदम बहुत उत्साहजनक भएर गरियो र सबैको रक्षा गरून् सूर्यदेवले, छठ माताले, हैन? अनि तपाईँको सबलाई एकदम राजी खुसी एकदम गरून्।
छठ केवल धार्मिक अनुष्ठान होइन, यो सामूहिक एकताको प्रतीक पनि हो। यसले गाउँ, सहर र समुदायलाई एक धागोमा बाँध्छ। साथै यो पर्वले स्वच्छता, हरियाली र नदी संरक्षणको सन्देश पनि दिन्छ।
टेन्टहरू सबै निकालिएका छन्।
कार्यक्रम भयो दाइ, एकदम बढ़िया नि, बहुत रमाइलो भयो।
ए बाउ, के छ हालखबर? ठिक छ, रमाइलो भयो छठ पर्व? ल, तपाईँले जान्नुभएको गीत एउटा गुनगुनाइदिनुहोस् ल।
बहुत दिनमा से असरा लगावली माई पूजा नवा करबे ना, हम पूजा नवा करबे ना, अली छठ माई के दुआरवा हम पूजा नवा कैली ना।
सूर्यको प्रकाशसँगै नयाँ आशा जन्मिन्छ। छठ पर्वले मानव र प्रकृति बीचको सम्बन्धलाई अझ गहिरो बनाउँछ। यो केवल आस्थाको पर्व होइन, जीवन, श्रम र शुद्धताको उत्सव हो। सूर्य आराधना हाम्रो संस्कृति, हाम्रो पहिचान।
चलल महादेव धोती भर धोती भीजे भीजे देहु भीजे देहु धोती मोर भीजे।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सटिकर बजार।